सो गाइज, सबभन्दा पहिले हामी ओपन गर्छौँ क्यापकट एप्लिकेसन। सो त्यसपछि तपाईँलाई यस्तो खालको इन्टरफेस खुल्नेछ। Term and services and privacy policy भनेको चाहिँ एग्री एन्ड कन्टिन्यू गरेर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। यहाँनिर "Which of the following roles best describes you" भनेको छ। तपाईँ स्टुडेन्ट हुनुहुन्छ, पर्सनल युजर हुनुहुन्छ, भिडियो अर फोटो एडिटर, टिचर हुनुहुन्छ, के हुनुहुन्छ, यो सम्बन्धी तपाईँले सिलेक्ट गर्नुहोला अथवा माथि स्किप पनि गर्न सक्नुहुन्छ तपाईँले। सुरुमा तपाईँलाई यस्तो खालको इन्टरफेस खुल्नेछ क्यापकटमा। जस्तै माथिको साइडको कर्नरमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा अप्सन। टिकटकदेखि पनि आफ्नो एकाउन्ट बनाउन सक्नुहुन्छ अथवा फेसबुकदेखि पनि बनाउन सक्नुहुन्छ तपाईँले। म चाहिँ अहिलेलाई फेसबुकदेखि बनाउन गइरहेको छु। सो फाइनली एकाउन्ट बनिसकेपछि देख्न सक्नुहुन्छ फेसबुक एकाउन्टको नाम। जस्तै यहाँनिर मी अप्सनमा जानुभयो भने तपाईँले देख्न सक्नुहुन्छ, आफ्नो प्रोफाइल यहाँनिर हेर्न सक्नुहुन्छ। र यहाँनिर ट्रेन्डिङ क्रिएटर्स भनेको छ। सबभन्दा अहिलेको हालसाल चलिरहेको ट्रेन्डिङ पपुलर टेम्प्लेट क्रिएटरहरू यहाँनिर देख्न सक्नुहुन्छ। लिम्बू एडिट्स, सबिना, साइना मगर। सबभन्दा एकदमै फेमस भनेको चाहिँ दिवस क्रिएसन हो। उहाँबाट तपाईँले भिडियो एडिटिङ सम्बन्धी इन्सपिरेसन लिन सक्नुहुन्छ। थुप्रै टेम्प्लेटहरू क्रिएट गरेर यिनी व्यक्तिहरूले थुप्रै रेभेन्यू जेनेरेट गरिसकेका छन् र गर्दैछन् पनि। सो सबभन्दा सुरुमा तपाईँलाई देखा पर्ने भनेको यही हो। सुरुमा माथिको क्यापकट ट्याग अप्सनमा देख्न सक्नुहुन्छ, क्यापकटको लोगो, साइड लोगो देखिनेछ र यहाँनिर देख्न सक्नुहुन्छ इन्क्वायरी फिडब्याकको यहाँनिर लोगो देख्न सक्नुहुन्छ। त्यसको साइडमा सेटिङ अप्सन छ। सेटिङ अप्सनमा क्लिक गरेर तपाईँले यहाँनिर एप ल्याङ्ग्वेजेसहरू सिलेक्ट गर्नु। यहाँनिर तपाईँले नेपाली ल्याङ्ग्वेज मात्र भेट्नुहुने छैन, किनभने नेपालमा क्यापकट इलिजिबल छैन। हामी ब्याक जान्छौँ र यहाँनिर add default ending, auto upload, feedback, term and services, privacy center, यो सबै कुराहरू छ जुन तपाईँको काममा आउने छैन। र अहिले हामीले चाहिने भनेको यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर एक्सप्यान्ड अप्सनमा क्लिक गऱ्यो भने यत्रो अप्सनहरू देखिनेछ। तपाईँले यहाँनिर फोटो एडिटर भन्ने छ, क्यामेरा भन्ने छ। फोटो एडिटर भनेको यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर आफ्नो फोटो एडिट गर्न सक्नुहुन्छ। जस्तै येलो अप्सनमा येलो क्लिक गरेँ, जस्तै मैले यो फोटोलाई चुज गरेँ, एडिट गर्नतर्फ लागेँ। जस्तै मैले फोटोलाई एडिट गर्नु परेमा देख्न सक्नुहुन्छ, साइज सिलेक्ट गर्न सक्छु मैले यहाँनिर, टेक्स्ट सेप्स दिन सक्छु, स्टिकर्स, एड फोटो, अर्को फोटो मैले एड गर्न सक्छु, एडजस्ट भनेको चाहिँ यो फोटोलाई मैले यहाँनिर एडिट गर्न सक्छु, फिल्टर्स, प्रेसेटहरू युज गर्न सक्छु, अनि ब्याकग्राउन्ड रिमुभ गर्न सक्छु। सो अनि माथि एक्सपोर्ट गर्न सक्छु है त। अनि एक्सपोर्ट गरेर टिकटकमा सेयर गर्न सक्छौँ। सो यो थियो फोटो एडिटर अप्सन। सो यहाँनिर क्यामेरा छ। क्यामेरामा तपाईँले वाइल युजिङ this app select गर्नुहोला। माथि फ्लिप अप्सनमा क्लिक गरेर अगाडि पछाडि गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, म चाहिँ यतिकै तपाईँले भिडियो खिचेर एडिट गर्न सक्नुहुन्छ क्यापकटदेखि नै। र अटो कट भन्ने छ। यो अटो कट अप्सनमा चाहिँ मैले यो अटो कट अप्सनमा क्लिक गरेर तपाईँले टर्न अन नोटिफिकेसनमा क्लिक गर्नुहोला। अनि त्यसपछि देख्न सक्नुहुन्छ, यसलाई चाहिँ एप नोटिफिकेसन एलो गरिदिनु होला अनि ब्याक जानुहुन्छ। So auto cut is online भनेको छ। Create videos for you with one tap। यो अप्सन चलाउनको लागि तपाईँले चाहिँ अनलाइन आउनु पर्ने हुन्छ भने चाहिँ ट्राई it now गरौँ है। मैले यो अटो कट अप्सनबाट मैले यो वाला भिडियो एडिट गरेको थिएँ, तपाईँ देख्न सक्नुहुन्छ। सो त्यसपछि "Allow CapCut to recommend video templates" भनेको छ। त्यसपछि एलो गरौँ यसलाई। र मैले अहिले फोटोबाट भिडियो बनाउन गइरहेको छु। जस्तै यो फोटोमा क्लिक गर्छु अनि यो फोटोमा क्लिक गर्छु। यो दुईवटा फोटो मैले नेक्स्ट गरेर अगाडि जान्छु। सो यो टेम्प्लेट चाहिँ लोडिङ इफेक्ट भन्ने चाहिँ यहाँनिर हुँदैछ। अरू थुप्रै टेम्प्लेटहरू देख्न सक्नुहुन्छ साइडमा। यो टेम्प्लेटहरू तपाईँले सिलेक्ट गरेर आफ्नो भिडियो एडिट गर्न सक्नुहुन्छ है त। र आफ्नो टेम्प्लेटमा तपाईँले साइड तलतिर ओरिजिनल म्युजिक भनेर देख्छ, यहाँनिर अर्को म्युजिक तपाईँले रिप्लेस गर्न सक्नुहुन्छ। र भिडियो पनि चाहिँ तपाईँले एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यहाँनिर टाइम लाइन लगाउने भएकोले ब्याक जान्छौँ यहाँदेखि। त्यसपछि प्रोडक्ट फोटोस भनेको जस्तै मैले फोटोलाई सिलेक्ट गरेर एडिट गर्नतर्फ लागेँ र यहाँनिर देख्न सक्नुहुन्छ, "Allow CapCut to upload your photos" भनेको चाहिँ एलो गर्नु होला। कुनै पनि प्रोडक्टको फोटोहरू तपाईँले यहाँनिर अपलोड गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर मैले ब्याकग्राउन्ड अटोमेटिक रिमुभ भएको छ, देख्न सक्नुहुन्छ। एआई ब्याकग्राउन्ड भनेको छ, टिक मार्क लगाएँ। सो अरू पनि केही कुरा एडिट गर्न सक्नुहुन्छ तपाईँले। एडिट मोर भन्ने अप्सन छ। यहाँनिर के के इफेक्टहरू तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ भनेको छ। क्यान्सल गरेर तपाईँले ब्याक जान सक्नुहुन्छ। तर आफ्नै तरिकाले तपाईँले एडिट गर्नुहोला, आफ्नै तरिकाले युज गरेर चलाउन सक्नुहुन्छ। त्यसपछि एआई पोस्टर्स भनेको छ यहाँनिर। यहाँनिर चाहिँ तपाईँले एआई पोस्टर भनेको एआईले आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी फोटो अथवा पोस्टरहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ भनेको छ। एकचोटि लोडिङ भइरहेको छ, हेर्दै गरौँ। त्यस्तै एआई मोडल भनेको छ। एआई मोडल भनेको आर्टिफिसियल इन्टेलिजेन्ट, यहाँनिर तपाईँले मेल अथवा फिमेल मोडलहरू तपाईँले यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो भिडियोमा आफ्नो फेस रिभिल गर्न चाहनुहुन्न भने कुनै पनि मेल अथवा फिमेल मोडलहरू तपाईँले यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ। टेक्स्ट टु इमेज भनेको छ। टेक्स्ट टु इमेज भनेको चाहिँ फ्री भनेको छ, किनभने यसमा तपाईँले टेक्स्ट टु इमेज के हुन्छ भने चाहिँ कुनै पनि यसमा पनि एआईको हात हुनेछ। तपाईँले यसमा कुनै पनि स्क्रिप्ट लेखेर पठाउनु भयो भने त उसले चाहिँ भिडियोमा कन्भर्ट गरिदिनेछ यसमा चाहिँ एआईले। यो थियो टेक्स्ट टु इमेजको कुरा, यो थियो रिटच। अब रिटचमा के हुन्छ भने तपाईँले एउटा कुनै फोटो अथवा भिडियोलाई भनौँ, जस्तै यहाँनिर भिडियोहरू पनि छ, फोटोहरू पनि छ। जस्तै मैले एउटा फोटोलाई एडिट गर्न लगेँ, यो फोटोलाई एड गरेँ, यहाँनिर माथि लोडिङ भनिरहेको छ, देख्न सक्नुहुन्छ। र यहाँनिर सिधै रिटच गर्न सक्छौँ हामीले आफ्नो फेसलाई रिटच भन्नु रिसेप गर्न सक्छौँ, मेकअप गर्न सक्छौँ। म योभन्दा मैले अघिल्लो भिडियोमा पनि त्यसमा बताएको थिएँ कलर ग्रेडिङ भिडियोमा, र यसमा पनि तपाईँले रिटच गर्न सक्नुहुन्छ। मेरो नेट थोरै स्लो भएको कारणले केही कुराहरू म देखाउन सकिरहेको छैन। यहाँनिर फेसमा के हुन्छ भने तपाईँले फेसलाई गोरो बनाउन सक्नुहुन्छ, चिल्लो बनाउन सक्नुहुन्छ, आफ्नो आँखा एडिट गर्न सक्नुहुन्छ, आफ्नो नाक एडिट गर्न सक्नुहुन्छ, आफ्नो ओठ एडिट गर्न सक्नुहुन्छ, आफ्नो अनुहारलाई रिसेप गर्न सक्नुहुन्छ, चाक्लो छोटो लामो लम्बाइमा। मेकअपमा तपाईँहरूले फोटोलाई त्यही गर्नुपर्ने कुराहरू ब्रसिङ यताउता गर्न सक्नुहुन्छ। यति बेला मैले यहाँदेखि ब्याक जान पर्ने हुन्छ। र त्यसपछि हामी थियौँ अटो क्याप्सन्स भन्ने अप्सन छ। यहाँनिर अटो क्याप्सन के छ भनेपछि तपाईँले आफ्नो कुनै पनि एउटा फोटो अथवा भिडियो प्रोजेक्ट सेलेक्ट गर्नुहुन्छ, त्यसमा चाहिँ के के बोलेको छ त, नेपालीमा बोलेको मान्दैन, नेपालीमा बोलेको भिडियोहरू क्याप्सन जेनेरेट हुँदैन, तर तपाईँले त्यसमा हिन्दी पनि हुँदैन, तपाईँले त्यसमा इङ्ग्लिस अथवा कुनै पनि ल्याङ्ग्वेज, कुनै पनि यो क्यापकटमा भएको ल्याङ्ग्वेजहरू बोलेको हुनुपर्ने हुन्छ। त्यसपछि क्यापकटले अटो जेनेरेट त क्याप्सन तपाईँको भिडियोमा चाहिँ जेनेरेट गर्न सक्छ। त्यसपछि टेलिप्रोम्प्टर भनेको छ, यसमा पनि टेलिप्रोम्प्टर भनेको चाहिँ माथि देख्न सक्छ, "Hi, I am CapCut template creator" भनेको छ, टेम्प्लेट सरी टेलिप्रोम्प्टर भनेको छ। यसलाई माथि तपाईँले एडिट गर्न सक्नुहुन्छ। यहाँनिर एडिट अप्सन, पेन्सिल अप्सन छ, पेन्सिल अप्सनबाट तपाईँले एडिट गरेर सुधारेर के भन्न चाहनुहुन्छ त भिडियोमा तपाईँले त्यही माथिको स्क्रिप्ट लेखेर माथि स्क्रिप्ट पढ्दै गर्दा तपाईँले तल भिडियो अन गर्दै गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर यसलाई प्ले गर्न गएको छु, रेकर्ड गर्न गइरहेको छु। While using this app, 3, 2, 1, let's go। कुराहरू तपाईँले यहाँदेखि गर्न सक्नुहुन्छ। रिमुभ ब्याकग्राउन्ड भनेको छ, कुनै पनि फोटो अथवा भिडियोको ब्याकग्राउन्ड तपाईँले यहाँदेखि रिमुभ गर्न सक्नुहुन्छ। जस्तै मैले अघि पनि गराएर देखाएको थिएँ, यो फोटोको मैले ब्याकग्राउन्ड रिमुभ गर्छु है त। सो रिमुभिङ ब्याकग्राउन्ड भनेको छ, यतिको सिलेक्ट गरेर तपाईँले टिक मार्क लगाएर देख्न सक्नुहुन्छ, यो फोटोको चाहिँ ब्याकग्राउन्ड रिमुभ भएको छ। सो यसरी हामीले यो बटनद्वारा हामीले आफ्नो फोटो अथवा भिडियोलाई ब्याकग्राउन्ड रिमुभ गर्न सक्छौँ। इमेज इन्हान्समेन्ट भनेको छ, इमेज इन्हान्समेन्ट मतलब तपाईँले एकदमै फोटोमा ब्लर छ, क्वालिटी लो छ भने तपाईँले यहाँनिर आफ्नो फोटो चाहिँ इन्हान्स इमेज एआईको हात छ यसमा पनि आफ्नो फोटोको फेस अथवा अनुहारलाई, फेसलाई तपाईँले यहाँनिर रिटच गर्न सक्नुहुन्छ, इन्हान्स गर्न सक्नुहुन्छ है त। यसले रेमिनी जस्तै काम गर्छ। सो यसको काम पनि तपाईँलाई थाहा भइसकेको होला। र यति बेला हामी यहाँदेखि पनि ब्याक जान्छौँ र यहाँनिर कोल्याप्स अप्सनमा क्लिक गरिदिन्छौँ। त्यसपछि त्यहाँभन्दा तलतिर तपाईँले देख्न सक्नुहुन्छ भिडियोको प्लस न्यू प्रोजेक्ट भनेको छ। यहाँनिर लिनलाई कुनै पनि कुरा, कुनै पनि फोटो अथवा भिडियोको तपाईँले सिलेक्ट गरेर तपाईँले भिडियो एडिट गरेर एउटा प्रोजेक्ट लिन सक्नुहुन्छ। त्यसपछि प्रोजेक्ट्स भनेको चाहिँ लिइसकेको, बनाइसकेको प्रोजेक्ट्सहरू तपाईँले यहाँनिर देखा पर्नेछ। अरू पनि प्रोजेक्टहरू लिन सक्नुहुन्छ। त्यसपछि यहाँनिर हामी थियौँ अहिलेसम्म एडिट अप्सनमा, अब छौँ, अब यदि हामी जानु पऱ्यो भने टेम्प्लेट अप्सनमा। यो यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै नेपाली अथवा फरेन कन्ट्रीहरूको टेम्प्लेट क्रिएटरहरू छ। देख्न सक्नुहुन्छ, गुनासो केही पनि छैन जिन्दगीसँग, यो भनेको नेपाली टेम्प्लेट क्रिएटरहरू छन्। तपाईँ पनि नेपाली टेम्प्लेट क्रिएटर बनेर दामी रेभेन्यू जेनेरेट गर्न सक्नुहुन्छ यो टेम्प्लेट अप्सनद्वारा है त। यो कुरा भयो टेम्प्लेट सम्बन्धी। टेम्प्लेट सम्बन्धी मैले थुप्रै भिडियोहरू बनाइसकेको छु र अब इन फ्युचर मैले बनाउने पनि छु। तपाईँले भिडियोको कमेन्टमा कमेन्ट गर्नुहोला। इनबक्समा चाहिँ तपाईँले कुनै पनि नोटिफिकेसनहरू पाउन सक्नुहुन्छ क्यापकट सम्बन्धी, यहाँनिर कमेन्ट सम्बन्धी, आफ्नो प्रोफाइल सम्बन्धी। प्रोफाइलमा के हुन्छ भने क्यापकट टेम्प्लेटहरू बन्नुहुन्छ त्यसमा त्यस सम्बन्धी। अब तपाईँलाई कसैले फलो गरेको छ, म्यासेज गर्छ, साथीले साथी बनाउन सक्नुहुन्छ, म्यासेज यहाँदेखि हुन्छ। नोटिफिकेसन, चार तरिकाको नोटिफिकेसन यहाँनिर तपाईँलाई पाउनुहुन्छ। त्यसपछि यहाँनिर आफ्नो प्रोफाइल छ, देख्न सक्नुहुन्छ। आफ्नो प्रोफाइल तपाईँले यहाँनिर मैले त अब अहिले भर्खरै क्यापकटमा लगइन गर्दाखेरिको यो हो। तपाईँले एडिट प्रोफाइल गरेर आफ्नो प्रोफाइललाई डेकोरेसन गर्न सक्नुहुन्छ। सो यो थियो क्यापकटको बेसिक इन्टरफेस, क्यापकटको बेसिक इन्टरफेसको बारेमा कुराकानी र।
अप्सन। अब जान्छौँ हामी फोटो अथवा भिडियोलाई कसरी इम्पोर्ट गर्न सक्छौँ। सो गाइज, अब हामी जान्नेछौँ कि क्यापकटमा कसरी फोटो अथवा भिडियोहरू इम्पोर्ट गर्न सक्छौँ। त त्यसको लागि सबभन्दा पहिला तपाईँले यस्तो खालको इन्टरफेस देखिनेछ। यहाँनिर तपाईँले प्लस न्यू प्रोजेक्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेको देख्न सक्छ तपाईँलाई यहाँनिर माथि दुईवटा अप्सन देखिनेछ, भिडियोस अथवा फोटोस अप्सन। यहाँनिर तपाईँले फोटो एडिट गर्न चाहनुहुन्छ भने फोटो लग्नुहुन्छ, भिडियो एडिट गर्न चाहनुहुन्छ भने भिडियो लिनुहुन्छ। यहाँनिर कुन फोल्डरमा छ भनेर माथि देख्न सक्नुहुन्छ, एल्बम्समा, माथि एल्बम्स अप्सनमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले एल्बम्स फोल्डर चुज गरेर तपाईँले लिन सक्नुहुन्छ। यहाँनिर आफ्नो प्रोफाइलमा रहेको कुनै पनि कुराहरू यहाँनिर चाहिँ अपलोड गर्न सक्नुहुन्छ र राख्न सक्नुहुन्छ र इम्पोर्ट भिडियो एडिट गर्दाखेरि इम्पोर्ट गर्न सक्नुहुन्छ। त्यस्तै लाइब्रेरी भनेको चाहिँ यहाँनिर चाहिँ स्टक फुटेजहरू तपाईँलाई मिल्नेछ, नो कपिराइट भिडियोजहरू तपाईँले डाउनलोड गरेर यहाँनिर एडिट गर्न सक्नुहुन्छ। जस्तै ट्रेनिङ भनेको छ, क्रिसमस एन्ड न्यू इयर सम्बन्धी कुनै ग्रिन स्क्रिन ब्याकग्राउन्ड, कुन टाइटल कुन क्याटेगोरीको भिडियोहरू तपाईँले स्टक फुटेजहरू छ त फ्री नो कपिराइट भिडियोजहरू चाहियो, त्यो क्याटेगोरीको तपाईँले माथि सिलेक्ट गरेर डाउनलोड गरेर तपाईँले भिडियो युट्युबमा युज गर्न सक्नुहुन्छ है त। जस्तै मैले एउटा भिडियो डाउनलोड गर्न गइरहेको छु, मैले यसलाई डाउनलोड गर्न गएँ र एड गर्न गएँ। सो एड गर्दाखेरि यो चाहिँ बिप भिडियो रहेको छ, प्ले गर्दाखेरि सो यो वाला भिडियो यतिकै मैले ब्याक जान गइरहेको छु। त्यसपछि प्लस अप्सन एकदम यहाँनिर देख्न सक्छ एउटा अर्को प्रोजेक्ट बनिसकेको छ इम्पोर्ट भिडियो भएर। कुरा गर्दै थियौँ हामी लाइब्रेरीको। यहाँनिर मैले अघि नै भनिसकेँ आफ्नो नो कपिराइट भिडियोहरू तपाईँलाई चाहिएको फुटेज अथवा भिडियो स्टक भिडियोहरू तपाईँले यहाँनिर इम्पोर्ट गर्न सक्नुहुन्छ। अहिले हामी चाहिँ एल्बम्सबाटै जान्छौँ र फोटो चुज गर्न गइरहेका छौँ। सिम्पली हामीले क्यामेराबाट खिचेको भिडियोहरू छ भने यहाँनिर लिएर गइरहेको छौँ। यसमा क्लिक गऱ्यो भने सो देख्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईँले यहाँनिर एउटा कुखुराको भिडियोहरू छ यहाँनिर। यसमा तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँनिर टाइम लाइन्स भिडियोहरू छ। यस्तै यो ठाडोमा एउटा ठाडोमा व्हाइट लाइन देख्न सक्नुहुन्छ। यहाँनिर मैले भिडियोलाई प्रेस गरेर अघि पछि सारिरहेको छु र यो चाहिँ टाइम लाइन चेन्ज भइरहेको छ। यसमा हामीले भिडियोलाई प्ले गरेर हेर्न सक्छौँ र यहाँनिर साइडमा दुईवटा अन्डो अथवा रिडो अप्सन छ। यहाँनिर मैले जस्तै यसलाई रिडो अथवा तपाईँ गल्तीले कुनै पनि भिडियो के यो भिडियोमा गल्तीले केही पनि कुराहरू तलमाथि भयो भने तपाईँले यहाँनिर अन्डो अथवा रिडोदेखि गर्न सक्नुहुन्छ। र यहाँनिर फुल स्क्रिन भिडियो छ, तपाईँले यहाँनिर फुल स्क्रिनमा भिडियो आफ्नो देख्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले यहाँनिर कभर भनेको छ। यहाँनिर यो कभरको मतलब तपाईँले यहाँनिर युज टेम्प्लेट्स अथवा टेक्स्ट सिलेक्ट फ्रम एल्बमदेखि तपाईँले यसको मतलब के हो भने तपाईँले आफ्नो भिडियोमा थम्बनेल राख्न सक्नुहुन्छ। यहाँदेखि म अहिले चाहिँ ब्याक जान गइरहेको छु र यता साइडमा देख्नु छ म्युट क्लिप भिडियो अडियो भनेको छ, यसमा क्लिक गरौँ। देख्न सक्छ यो भिडियोको साउन्ड आइरहेको छ। यसमा म्युट अप्सनमा क्लिक गऱ्यो भने यो भिडियोको साउन्ड चाहिँ रिमुभ हुनेछ। देख्न सक्छ भिडियोको साउन्ड चाहिँ आइरहेको छैन। यो इन्डिङ अप्सन छ, यो चाहिँ क्यापकटको वाटरमार्क हो, यसलाई हामीले डिलिट गरेर पनि भिडियो एडिट गर्न सक्छौँ। जस्तै अब साइडमा देख्न सक्छ प्लस अप्सन छ, एड इन्डिङ सरी यो चाहिँ यो वाटरमार्क हो, यसमा चाहिँ तपाईँले क्लिक नगर्नु होला। भिडियो एडिट गर्दै गर्दा साइडमा देख्नु सुरुमा यो व्हाइट लाइनलाई तपाईँले सुरुमा लिएर प्लस अप्सनमा क्लिक गर्नुभयो भने तपाईँले फोटो अथवा भिडियोहरू तपाईँले फेरि पनि इम्पोर्ट गर्न सक्नुहुन्छ। जस्तो मैले फोटो इम्पोर्ट गर्न गइरहेको छु। देख्नुहोस् यहाँनिर येलो अप्सनमा एड ट्रान्जेक्सन भनेपछि यसमा एड ट्रान्जेक्सन अप्सन मतलब तपाईँले यहाँनिर यो दुईवटाको बिचमा तपाईँले ट्रान्जेक्सन लगाउन सक्नुहुन्छ। यहाँनिर अहिले चाहिँ हामी भिडियोको कुरा गर्छौँ। यहाँनिर देख्नुहुन्छ दुईवटा फुटेज छ, एउटा फोटो एउटा भिडियो क्लिप। अनि फेरि तपाईँ बिचमा यहाँनिर लगेर जानुभयो, यहाँनिर लगेर राख्नुभयो अनि तपाईँले एउटा प्लस अप्सनमा क्लिक गरेर एउटा फोटो भिडियो ल्याउनु भयो भने जस्तै एड गरेँ, देख्न सक्नुहुन्छ यो चाहिँ बिचमा आएको छ। तपाईँले यो व्हाइट लाइनलाई जहाँ लगेर राख्नुभयो त्यहाँ लगेर राखेर प्लस अप्सनमा क्लिक गरेर कुनै पनि फोटो अथवा भिडियो एड गर्नुभयो भने तपाईँको चाहिँ त्यही भिडियो इम्पोर्ट हुन्छ। जस्तै अब यो फुटेजलाई हामीले यो फोटोलाई भिडियो क्लिप होस् अथवा फुटेजलाई अगाडि लिनको लागि तपाईँले प्रेस गरिराखेर थिचिराखेर हामीले अगाडि लिन सक्छौँ। अब जस्तो लास्टको भिडियोलाई हामीले अगाडि लिन सक्छौँ, यसलाई क्लिक गरेर अगाडि लियौँ, देख्न सक्छ यो चाहिँ अगाडि आइसकेको छ। यसरी तपाईँले फोटो अथवा भिडियोलाई आफ्नो प्रोजेक्टमा इम्पोर्ट गर्न सक्नुहुन्छ। यो थियो हामीले फोटो अथवा भिडियोलाई बेसिकली इम्पोर्ट गर्ने तरिका। अब हामी जान्नेछौँ कि फोटो अथवा भिडियोमा अथवा कुनै पनि स्टक फुटेजमा हामीले भिडियो क्लिपमा ट्रिम अथवा स्प्लिट कसरी गर्न सक्छौँ त्यसको बारेमा जान्नेछौँ। सो गाइज, यो च्याप्टरमा हामीले जान्नेछौँ फोटो अथवा भिडियोमा ट्रिम अथवा स्प्लिट कसरी गर्न सक्छौँ भन्ने बारेमा। र यहाँनिर देख्न सक्नुहुन्छ यो साइडको फोटो अथवा भिडियोलाई हामीले डिलिट पनि गर्न सक्छौँ। यसलाई सिम्पली डिलिट अप्सनमा गएर डिलिट गरेँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो भिडियोलाई प्ले गरेर प्ले हेरेर यो भिडियोको लेन्थ लामो पनि छ र नचाहिने कुराहरू पनि छ। जस्तै मैले एकचोटि प्ले गरेर हेर्छु। सो यहाँनिर देख्न सक्नुहुन्छ यता हल्लिएको छ। यहाँदेखि यताको साइडको पार्ट मलाई चाहिएको छैन, किनभने यहाँनिर भिडियो हल्लिएको छ। त्यसको लागि मैले यस साइडको पार्टलाई हटाउनको लागि भिडियोमा क्लिक गर्नुपर्ने हुन्छ र साइडमा देख्न सक्नुहुन्छ एउटा व्हाइट अप्सन छ, व्हाइट पार्ट छ र यता साइडमा पनि एउटा व्हाइट पार्ट छ। यो व्हाइट पार्टद्वारा मैले चाहिँ यहाँनिर क्लिक गरिराखेर खिचिराखेर चाहिँ सारेँ भने यो भिडियोको जहाँसम्म लिन्छु मैले त्योसम्मको भाग, अगाडिको भाग चाहिँ हट्नेछ, रिमुभ हुनेछ। अब अरू यताबाट पनि त्यही हुनेछ, यता साइडबाट पनि त्यही कुरा हुन्छ। जस्तै नचाहिएको पार्ट भनेको मलाई यहाँसम्म हो, यसरी मैले रिमुभ गर्न सक्छु। अघि 6 सेकेन्डको भिडियो थियो भने अहिले 4-5 सेकेन्डसम्म मैले यहाँनिर ट्रिम गर्न सक्छु। अब जस्तै मैले चाहिँ ब्याक फेरि फिर्ता आउनलाई यसलाई चाहिँ मैले अन्डो गर्छु। अब यसलाई मैले के गर्छु भने चाहिँ स्प्लिट गर्नको लागि चाहिँ एडिट अप्सनमा क्लिक गर्छु र यहाँनिर स्प्लिटमा क्लिक गरेर पार्ट भिडियो फुटेज दुईवटा पार्टमा हुनेछ र यसलाई मैले डिलिट गर्न सक्छु। सिम्पली स्प्लिट यसरी पनि गर्न सक्छु र अन्डो गर्दै गएँ मैले। अब बिचैमा कुनै पनि एउटा पार्ट छ, मैले त्यसलाई रिमुभ गर्नु पर्ने छ भने एडिट अप्सनमा गएर स्प्लिट पनि गर्न सक्छु र यहाँनिर कहाँसम्म फेरि त्यो कहाँदेखि कहाँसम्मको भागलाई मैले स्प्लिट अथवा डिलिट गर्नुपर्ने हो, यहाँनिर स्प्लिट गरेर त्यो बिचको फुटेजलाई क्लिक गरेर डिलिट गर्न सक्छु यसरी। सो यो थियो हामीले फोटो अथवा भिडियोलाई कसरी स्प्लिट अथवा ट्रिम गर्न सक्छौँ भन्ने कुरा। र अब हामीले अर्को च्याप्टरमा जानेछौँ कि अथवा आफ्नो भिडियोमा म्युजिक कसरी एड गर्ने, हामीले भिडियो प्रोजेक्टमा अडियो कसरी एड गर्न सक्छौँ भन्ने बारेमा। जस्तै माथिको भिडियो प्रोजेक्ट छ र तलतिरको एड अडियो अप्सनमा छ, यसमा क्लिक गर्न पनि सक्छौँ अडियो एड गर्नको लागि। र सिम्पली तलको बटम साइडमा तपाईँले अडियो अप्सन पनि छ, यसमा पनि क्लिक गर्न सक्नुहुन्छ। सो जस्तै मैले अब यहाँनिर साउन्ड्स अप्सन छ, कपिराइट अप्सन छ, साउन्ड इफेक्ट्स छ र एक्सट्र्याक्ट छ, रेकर्ड छ। यो पाँचवटा अप्सनमध्ये तपाईँले कुन तरिकाले आफ्नो अडियो इम्पोर्ट गर्न सक्नुहुन्छ भन्दाखेरिमा सबभन्दा पहिला तपाईँले साउन्ड्स अप्सनमा गयौँ र यहाँनिर देख्न सक्नुहुन्छ माथि सबभन्दा पहिले सर्च सङ्ग्स अर आर्टिस्ट भनेको छ। यहाँनिर vlog, springs, love, travel, pop, sale भनेको छ। यहाँनिर तपाईँले कुन क्याटेगोरीको म्युजिकहरू चाहियो तपाईँले यहाँनिर सिलेक्ट गरेर, जस्तै भ्लग बनाउनुहुन्छ र भ्लगको लागि तपाईँलाई अडियो चाहियो भने तपाईँले यहाँनिर इन्टरनेटको कनेक्सन हुनुपर्ने हुन्छ। थोरै मेरो इन्टरनेट कनेक्सन छैन र तपाईँ गुड इन्टरनेट कनेक्सन भएर तपाईँले यहाँनिर अडियोहरू डाउनलोड गर्न सक्नुहुनेछ। जस्तै बिट्सहरू छ, जस्तै मैले यसमा क्लिक गरेँ, नेटले काम नै नगरिरहेको अवस्था छ। सो यो तरिकाले तपाईँले यहाँनिर डाउनलोड गर्न सक्नुहुन्छ म्युजिकहरू, अनलाइन क्यापकटकै म्युजिकहरू तपाईँले नो कपिराइट म्युजिकहरू एडिट गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ, सरी। सो त्यसपछि छ यहाँनिर फाइल अप्सन छ। यहाँनिर your audio भनेको छ, एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ अथवा डिभाइसबाट तपाईँले यदि अडियो छ भने सिम्पली येलो अप्सनमा क्लिक गरेर यहाँनिर देख्नुहुन्छ साइड तपाईँको मोबाइल फोनमा रहेको म्युजिकहरू तपाईँले यहाँदेखि एड गर्न सक्नुहुन्छ। एड गर्नको लागि सबैभन्दा साइडमा जुन म्युजिक सिलेक्ट जुन म्युजिक तपाईँलाई चाहिएको त्यो म्युजिकलाई तपाईँले एड अप्सनमा क्लिक, प्लस अप्सनमा क्लिक गरेर एड गर्न सक्नुहुन्छ। र यदि भेटिरहेको छैन भने तपाईँले यहाँनिर सर्च गरेर खोज्न पनि सक्नुहुन्छ। र एक्सट्र्याक्ट अप्सन छ। एक्सट्र्याक्ट अप्सन मतलब तपाईँले यहाँनिर एक्सट्र्याक्ट अडियो फ्रम भिडियो अप्सनमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर कुनै पनि भिडियोको म्युजिक छ त्यसलाई तपाईँले भिडियोसहित लिन पर्ने हुन्छ। जस्तै मैले यहाँनिर एउटा कुनै लिन्छु, कुन लिन्छु भन्दाखेरिमा अहिले यो भिडियो लिन्छु।
Hello, good morning, baby.
Good morning, miss.
What is your name?
र यो भिडियोको भिडियो सहित छ, यसमा मैले यसको अडियो मात्रै लिन चाहेँ भने एक्सट्र्याक्ट एन्ड एड अडियो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो एक्सट्र्याक्ट भइसकेको छ, यसलाई मैले प्लस अप्सनमा क्लिक गरेँ अनि अडियो यहाँ आइसकेको हुन्छ, देख्न सक्नुहुन्छ यो अडियो यहाँ आइसकेको छ। र यसलाई मैले अहिलेलाई डिलिट गर्नु गएँ र साउन्ड अप्सनमा फेरि म गएँ, फेरि पनि साउन्ड अप्सनमा गएँ र यहाँनिर देख्न सक्छ यहाँसम्म फाइल अप्सनमा थियौँ हामी। टिकटक साउन्ड्स भनेको छ। टिकटक साउन्डमा तपाईँले लिङ्क टु टिकटक एकाउन्ट भनेको छ। टिकटकमा तपाईँले क्यापकटलाई लिङ्क गरेको हुनुपर्ने छ टिकटकको साउन्डहरू चाहिन्छ भने। र यहाँनिर ट्रेन्डिङ अप्सन छ। यहाँनिर ट्रेन्डिङ अप्सनमा तपाईँले के हुन्छ भने ट्रेन्डिङ म्युजिकहरू रिकमेन्डेड गरिदिएको हुन्छ क्यापकटले र त्यही अनुसारको म्युजिकहरू तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ यहाँदेखि। र यहाँनिर फेभरेट भनेको छ। फेभरेट म्युजिकमा तपाईँले कुनै पनि म्युजिक तपाईँलाई मन पर्यो र त्यो म्युजिकलाई तपाईँले यहाँनिर फेभरेट गरेर राख्न सक्नुहुनेछ। जस्तै मैले यहाँनिर एउटा pop option, pop music sound search गरेँ। सो यो थियो म्युजिक एड गर्दै गर्दा साउन्ड अप्सनको कुरा। र अब हामी यहाँदेखि अडियो अप्सनमा गएर यहाँनिर कपिराइट छ। यो कपिराइटको मतलब तपाईँले कुनै पनि म्युजिक सेलेक्ट गर्नुभएको छ भने त्यो म्युजिकको कपिराइट फ्री हो या कपिराइट लाग्नेवाला म्युजिक हो, त्यो कुरा तपाईँले यहाँ कपिराइट अप्सनबाट थाहा पाउन सक्नुहुनेछ। र साउन्ड एफेक्ट्स भनेको छ। साउन्ड एफेक्ट्समा के हुन्छ भने थुप्रै म्युजिकहरू छ, जस्तै पर्फर्मेन्स, सेल्स, यो म्युजिक कुनै पनि क्याटेगोरीको म्युजिकहरू छ। तपाईँले यो म्युजिकहरू तपाईँले ब्याकग्राउन्ड म्युजिक चाहियो, एनिमल सम्बन्धी, ट्राफिक सम्बन्धी र हरर मुभी सम्बन्धी, म्युजिकल इन्स्ट्रुमेन्ट सम्बन्धी कुनै पनि म्युजिकहरू तपाईँले यहाँनिर चाहियो भने तपाईँले यहाँनिर डाउनलोड गरेर राख्न सक्नुहुन्छ। अघि थियो एउटा सेभ अप्सन, जस्तै मैले म्युजिकमा क्लिक गरेँ, त्यही तपाईँले यो म्युजिक मन पऱ्यो भने तपाईँले यहाँनिर सेभ गरेर राख्न सक्नुहुन्छ। यो सेभ गरेर राख्नुभयो भने यहाँनिर यो सेभ अप्सनमा जानेछ यो म्युजिक। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, मैले सेभ गरेको थिएँ, सेभबाट हटाउन पनि सक्छु, हटिसकेको छ। जस्तै मैले फेरि सेभ गर्न चाहेँ र यहाँनिर सेभ भएर बस्नेछ र तपाईँले यो म्युजिकलाई अफलाइन हुँदा पनि तपाईँले यहाँनिर एड गर्न सक्नुहुनेछ। जस्तै मैले टिक मार्क लगाइदिएँ। यो थियो साउन्ड एफेक्ट्सको कुरा। र अब हामी जानेछौँ एक्सट्र्याक्ट। एक्सट्र्याक्टको कुरा पनि मैले अघि नै भने, हामीले अघि नै जानिसक्यौँ। र रेकर्ड अप्सन छ। यदि हामीले जस्तै यहाँनिर मैले यो अडियोमा रेकर्ड भोइस ओभर भनेको छ, यसमा चाहिँ साउन्ड यो माइकको अप्सन मैले क्लिक गरिराख्यो भने मेरो सक्नुहुन्छ। सो उक्त अब टिक लगाएँ, एकचोटि यो अडियोलाई हामीले सुन्न सक्छौँ। यो भोइस ओभर एकदमै साउन्ड सानो छ, साउन्ड रेकर्ड भइरहेको हुनेछ। देख्न सक्छु यो बोल्दै गर्दाखेरि मैले एकदमै नोइज भएको छु, किन भन्दाखेरिमा बाहिर ब्याकग्राउन्ड बाहिर मेरो घर बाहिर कुकुर भुकिरहेको छ। यसमा मैले के गर्न सक्छु भनेपछि रिड्युस नोइज भनेको छ। रिड्युस नोइज अप्सनमा तपाईँले रिड्युस नोइज गर्न सक्नुहुन्छ। अहिले साउन्ड रेकर्ड भइरहेको हुनेछ, त्यसैले यो भोइस ओभर देख्न सक्नुहुन्छ। अघि कुकुर भुकेको थियो भने अहिले चाहिँ बिल्कुलै साउन्डमा ब्याकग्राउन्डमा कुकुर भुकिरहेको छैन। यो थियो हामीले आफ्नो भिडियोमा म्युजिक कसरी इम्पोर्ट गर्न सक्छौँ भन्ने कुरा। अब हामीले अर्को च्याप्टरमा जान्नेछौँ कि हामीले आफ्नो फोटो अथवा भिडियोको रेसियो कसरी चुज गर्न सक्छौँ। रेसियो जस्तै यो भिडियो भर्टिकलमा छ भने हामीले यसलाई होरिजेन्टलमा कसरी बनाउन सक्छौँ, रोटेट कसरी गर्न सक्छौँ भन्ने कुरा जान्नेछौँ। र सबभन्दा पहिले त्यसको लागि हामीले तल देख्न सक्छौँ एस्पेक्ट रेसियो छ, एस्पेक्ट रेसियोमा क्लिक गर्नेछौँ र यहाँनिर थुप्रै अप्सनहरू छ। यहाँनिर सबभन्दा पहिला तपाईँले टिकटकको साइज छ, यहाँनिर युट्युबको साइज छ। त्यही अनुसार तपाईँले आफ्नो भिडियोको साइज रेसियो सिलेक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ इन्स्टाग्राम अथवा फेसबुक छ, त्यसपछि युट्युबको छ, थुप्रै रेसियोहरू छ। अब मैले अहिले चाहिँ के गर्छु भनेपछि टिकटकको रेसियो गर्दछु, किनभने यो भिडियो भर्टिकलमा भएको कारणले टिक मार्क लगाएँ। त्यसपछि हामीले यसमा क्लिक गरेर भिडियोलाई क्रोप गर्न सक्छौँ, ट्रान्सफर्म गर्न सक्छौँ, जस्तै रोटेट गर्न सक्छौँ, रोटेट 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 नर्मल। अनि यसलाई हामीले होरिजेन्टल फ्लिप गर्न सक्छौँ, मिरर ब्याकग्राउन्ड, जस्तै यताको भिडियोलाई उल्टो बनाउन सक्छौँ। र त्यसपछि रिसाइज छ, रिसाइज मतलब रेसियो, एस्पेक्ट रेसियो अनुसार हामीले क्रोप गर्न सक्छौँ आफ्नो भिडियोलाई। जस्तै होरिजेन्टलमा छ, टिकटक साइजमा। सो त्यसपछि अहिले चाहिँ हामी टिकटकमा नर्मल राखौँ, त्यसपछि टिक मार्क लगाइदिउँ। र यो थियो हामीले यो च्याप्टरमा हामीले कुरा गऱ्यौँ फोटो अथवा भिडियोलाई, फोटो अथवा भिडियोको रेसियो, एस्पेक्ट रेसियो कसरी सिलेक्ट गर्ने भन्ने बारेमा। अब हामीले अर्को च्याप्टरमा जान्नेछौँ कि फोटो अथवा भिडियोमा हामीले इफेक्ट्सहरू कसरी लगाउन सक्छौँ, ट्रान्जेक्सन्सहरू कसरी लगाउन सक्छौँ भन्ने बारेमा। सो अब हामी त्यसको बारेमा जान्छौँ। सो यो च्याप्टरमा हामीले भिडियोको इफेक्ट्स बारेमा जान्नेछौँ। यसको लागि हामी ब्याक जानेछौँ यहाँदेखि। जस्तै यहाँनिर न्यू प्रोजेक्टमा लिन्छु, सरी प्रोजेक्ट भन्दा पनि म अलरेडी प्रोजेक्टमा छु, लास्टको सुरुको प्रोजेक्ट लिन्छु। र यहाँनिर देख्न सक्नुहुन्छ एउटा फोटो इम्पोर्ट भएको छ र यहाँनिर भिडियोको वाटरमार्क छ, यसलाई रिमुभ डिलिट गर्न गएँ। र त्यसपछि प्लस अप्सनमा क्लिक गरेर मैले एउटा अर्को फोटो लिन्छु। यो दुईवटा फोटो छ मेरो र यहाँनिर चाहिँ मैले दुईवटा फोटोमा इफेक्ट एड गर्न गइरहेको छु। इफेक्ट अप्सनमा क्लिक गरेँ र इफेक्ट अप्सनमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ यहाँ तिनवटा अप्सन देख्न सक्नुहुन्छ बटममा, video effects, body effects and photo effects. Photo effects हामीले अहिले चाहिँ फोटो इफेक्ट्समा क्लिक गरौँ र यहाँनिर पर्मिसन रिक्वेस्ट भन्छ, एलो गरौँ र यहाँनिर देख्न सक्नुहुन्छ इफेक्ट्सहरू यहाँनिर आइसकेको छ। अटोफिल आई अनि autofill AI, AI painting, AI photo, AI sorry AI particles, expressions, motions, splits, यो थुप्रै अप्सनहरू छ। त्यो थुप्रै क्याटेगोरीको इफेक्ट्सहरू छ। तपाईँले कुन मनपर्छ तपाईँले आफ्नो फोटोमा युज गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर एउटा डल फ्रीमा छ, यसलाई क्लिक गर्न गएँ र यहाँनिर भिडियो इफेक्ट्समा जान्छौँ। अहिले यहाँनिर देख्नुहुन्छ भिडियो इफेक्ट्स थुप्रै क्याटेगोरी छ, opening, closing, night club, lens, retro, light effects, glitch, के के छ, के के अप्सन। जस्तै मैले यहाँनिर ग्लिचमा मैले आफ्नो मनपर्दो सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै यसलाई डाउनलोड गरेँ र देख्न सक्नुहुन्छ यो पनि त्यति नराम्रो छ अलि। फोजी क्लिक गर्छु, देख्न सक्नुहुन्छ। यसलाई एडजस्टमेन्ट गर्न सक्नुहुन्छ र आफ्नो तरिकाले स्पिड घटाउन बढाउन सक्नुहुन्छ।
र यहाँनिर अरू कुरा पनि छ, एडजस्ट गर्न सक्नुहुन्छ। यसलाई मैले अहिले चाहिँ यो इफेक्ट सधैँको लागि, यो तपाईँले यो इफेक्ट मन पऱ्यो र सधैँको लागि चाहनुहुन्छ भने यसलाई क्लिक थिचिराखेर यसलाई आफ्नो फेभरेटमा राख्न सक्नुहुन्छ। फेभरेटमा देख्न सक्नुहुन्छ, यहाँ फेभरेटमा बसिसकेको छ। ट्रेन्डिङ छ यिनीहरूलाई चाहिँ अब जस्तै मैले सेक इफेक्ट दिएँ र देख्न सक्नुहुन्छ सेक इफेक्टबाट यो इफेक्टको ड्युरेसनलाई मैले यता सारेँ। जस्तै मैले एकचोटि प्ले गरेर हेर्छु। सो यस्तो खालको छ। अब मैले फेरि पनि एउटा अर्को इफेक्ट्स एड गर्न सक्छु। यहाँनिर बडी इफेक्ट्स भनेको छ। बडी इफेक्ट्समा देख्न सक्नुहुन्छ चस्मा लगाएको छु र मैले यिनीहरूमध्ये कुनै पनि इफेक्ट्सहरू चुज गर्न सक्छु। माथि देख्न सक्छु यत्रो धेरै इफेक्ट्सहरू छ, funny lens, funny faces, dark selfie, के के धेरै फेसेसहरू छ। जस्तै मैले अहिले चाहिँ कुन चुज गर्छु भने ट्रेन्डिङमा गएर यो इफेक्ट्सवाला, यो वाला इफेक्ट्स चुज गर्छु। सो यहाँनिर देख्न सक्नुहुन्छ यस्तो आइरहेको छ। जस्तै मैले यो वाला क्लिक गरेँ, हल्का तपाईँको नेट चाहिँ फास्ट चाहिने हुन्छ। यहाँनिर यो वाला चुज गर्छु जुन तपाईँलाई मन पर्यो, जस्तो तपाईँले आफ्नो भिडियोलाई बनाउने सोच्नु भएको छ त्यस्तै इफेक्टहरू चुज गर्न सक्नुहुन्छ यहाँनिर। यतिमै मैले यही इफेक्टमा टिक लगाएँ। सही देख्न सक्नुहुन्छ अर्को इफेक्ट तलतिर आएको छ। मैले अर्को इफेक्ट लगाएँ, दुईवटा इफेक्टले काम गरेको छ। जति आफूलाई चाहिन्छ त्यति इफेक्टहरू तपाईँले यहाँनिर चुज गर्न सक्नुहुन्छ। र यहाँनिर ट्रान्जेक्सन भनेको छ, ट्रान्जेक्सनमा क्लिक गरेर तपाईँले मनपर्दो ट्रान्जेक्सनहरू तपाईँले युज गर्न सक्नुहुन्छ। सबभन्दा मैले चाहिँ अहिले कहाँ जान्छु भनेपछि ग्लिचमा आफ्नो मनपर्दो र सुइटेबल ट्रान्जेक्सन तपाईँले यहाँनिर लगाउन सक्नुहुन्छ। यो ट्रान्जेक्सनलाई क्लिक गरेँ र यसको स्पिड बढाउन सक्नुहुन्छ तपाईँले। देख्नुहुन्छ एकदमै स्लो पनि बढाउन सक्नुहुन्छ, स्पिड पनि बनाउन सक्नुहुन्छ। अरू पनि छ थुप्रै अप्सनहरू। टिक लगाएँ र ट्रान्जेक्सन आयो। अब यसलाई मैले यताको इफेक्ट, यताको फोटोको इफेक्ट मैले एडिट गर्नुपर्ने हुन्छ। अब यसलाई मैले एडिट गर्न गएको छु। यसलाई बडी इफेक्ट लगाउँछु मैले त, यो वाला कस्तो हुन्छ। सो यो नै सही जस्तो छ, टिक लगाएँ र अर्को इफेक्ट मैले फेरि एड गर्छु। यहाँनिर रहेको छ यो वाला। सो टिक लगाएँ र यहाँनिर यो इफेक्टको ड्युरेसन तपाईँले जहाँसम्म फोटो छ, जहाँसम्म फोटो अथवा भिडियोको लेन्थ छ त्यहाँसम्म तपाईँले सार्न सक्नुहुन्छ है त। यसरी तपाईँले सार्न सक्नुहुन्छ। सो अब यसमा चाहिँ एकचोटि प्ले गरेर ट्रान्जेक्सन हेर्नुलाई। ओहो, सो यो पनि एक प्रकारको टेम्प्लेट बनिसकेको छ भिडियोको। र यसमा थोरै साउन्ड म्युजिकको कमी छ। यसमा म्युजिक लगाएमा मैले एकदमै खतरनाक भिडियो बनिसकेको छ। सो यो थियो हामीले भिडियोमा आफ्नो फोटो अथवा भिडियोमा इफेक्ट अथवा ट्रान्जेक्सन कसरी लगाउने भन्ने बारेमा कुरा थियो। ट्रान्जेक्सनमा तपाईँले क्लिक गर्नु भने अरू पनि ट्रान्जेक्सनहरू लगाउन सक्नुहुन्छ, यो केही कुरा भएन। अब हामी अर्को च्याप्टरमा जानेछौँ है त। सो यो च्याप्टरमा जानेछौँ कि हामीले अब आफ्नो फोटो अथवा भिडियोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्न सक्छौँ भन्ने बारेमा। जस्तै न्यू प्रोजेक्ट लिएँ मैले र यहाँनिर मैले एउटा यो फोटोको लिएँ, ट्राई it now गरेँ अनि त्यसपछि एड now गरेर यसको एस्पेक्ट रेसियो मैले राख्छु 1:1 र त्यसपछि यसलाई यो फोटोलाई मैले क्रप पनि गर्छु त्यही तरिकाले। सो फोटो मैले फाइनली ल्याइसकेको छु र यो फोटोलाई मैले रेसियो अनुसार फिट गर्नको लागि दुईवटा फिङ्गरले प्रेस गरेर एडजस्ट गर्न सक्छु। सो फाइनली एडजस्ट भइसकेको छ र यो थियो ब्याकग्राउन्ड फोटो। जस्तै अब तपाईँले ग्रिन स्क्रिनमा भिडियो सुट गर्नुभएको छ र अब त्यो भिडियोलाई तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ। एड गर्नको लागि ओभरले अप्सनमा क्लिक गरेर एड ओभरलेमा क्लिक गरेर लगाउन सक्नुहुन्छ। जस्तै मैले अब एउटा यही भिडियोको कुरा गरौँ। जस्तै मैले फोटोलाई इम्पोर्ट गरेको छु र यो फोटोलाई मैले चाहिँ जस्तै यो गुलाबसँग सेल्फी लिएको जस्तै हुनेछ। जस्तै मैले थोरै हल्का सुइटेबल बनाइदिन्छु। जस्तै अब यसको चाहिँ मैले ब्याकग्राउन्ड कसरी रिमुभ गर्छु भन्दाखेरि यता रिमुभ बिजी छ, यसमा रिमुभ बिजीमा क्लिक गरेर अटो रिमुभ गरेर देख्नुहुन्छ टिक लगाएँ। देख्न सक्नुहुन्छ म गुलाबको फुलसँग सेल्फी लिएको जस्तो गरिदिएँ।
होला। आफ्नो भिडियोलाई पनि यसरी तपाईँले गर्न सक्नुहुन्छ। यो चाहिँ फोटोको कुराको भयो। भिडियो पनि भिडियोलाई आफ्नो भिडियोको रिमुभ, भिडियोको ब्याकग्राउन्ड पनि तपाईँले रिमुभ अथवा एड यसरी नै गर्न सक्नुहुन्छ। यो तरिका यही नै हो। साइडमा स्क्रोल गरेँ ब्याकग्राउन्ड भन्ने छ, यहाँनिर ब्याकग्राउन्ड अप्सन छ। ब्याकग्राउन्ड अप्सन देख्न सक्नुहुन्छ, कलर छ। तपाईँले यो फोटोको ब्याकग्राउन्डमा जस्तै यो फोटोको ब्याकग्राउन्डमा तपाईँले जस्तै कलर लगाउन कलर ब्याकग्राउन्ड पनि लगाउन सक्नुहुन्छ। कुन कलरको ब्याकग्राउन्ड चाहियो तपाईँले यहाँनिर सिलेक्ट गरेर, जस्तै मैले येलो ब्याकग्राउन्ड लगाउन चाहेँ, जस्तै येलो, व्हाइट, कुन ब्याकग्राउन्ड चाहियो तपाईँले यहाँनिर सिलेक्ट गरेर टिक लगाउन सक्नुहुन्छ। अथवा अब त्यसपछि मैले इमेज ब्याकग्राउन्डमा इमेज लगाउन चाहनुभयो भने इमेज अप्सनमा क्लिक गरेर यहाँनिर फोटो एड गर्न सक्नुहुन्छ। जस्तै मैले यो गुलाबको फुल लिएँ र यहाँनिर आफ्नो तरिकाले एडजस्ट गर्न सक्नुहुन्छ। यहाँदेखि टिक लगाएँ। त्यसपछि छ ब्लर। अब ब्याकग्राउन्डमा तपाईँले ब्लर छ भनेपछि ब्लर कसरी एड गर्ने त? ब्लर एड गर्नको लागि चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ र देख्न सक्नुहुन्छ ब्लर भइसकेको छ। अनि त्यसपछि टिक लगाउन सक्नुहुन्छ। सो यो थियो आफ्नो फोटो अथवा ब्याकग्राउन्डमा हामीले ब्लर कसरी लगाउन सक्छौँ भन्ने बारेमा। त्यसपछि ब्रान्ड ब्याकग्राउन्ड्स भनेको छ। ब्रान्ड ब्याकग्राउन्ड्समा तपाईँले चाहिँ हल्का नेट कनेक्सन हुनुपर्ने हुन्छ जस्तो लाग्छ। No brand backgrounds yet, upload brand backgrounds in your space भनेको छ। ब्रान्ड ब्याकग्राउन्ड तपाईँले अपलोड गर्नुपर्ने हुन्छ जस्तो बनेको छ, टिकमार्क लगाएँ र यसरी आफ्नो तपाईँले फोटो अथवा भिडियोमा ब्याकग्राउन्ड लगाउन सक्नुहुन्छ है त। जस्तै यहाँनिर यो भिडियोमा देख्न सक्नुहुन्छ तपाईँ हाम्रो बेकरी बिजी बेकरी भनेको छ। यसमा टेक्स्ट एड गरेको छ। यो टेक्स्ट एड गर्नुको लागि नेपाली टेक्स्ट क्यापकटमा सपोर्ट छैन र कसरी क्यापकटमा नेपाली फन्ट एड गर्ने, नेपाली फन्ट टाइप गर्ने क्यापकटमा भन्ने बारेमा मैले अलरेडी एउटा भिडियो बनाएको छु। यो टपिकमा मैले धेरै भिडियोहरू बनाएको छु, माथि आई बटनमा पनि देख्न सक्नुहुन्छ र मैले भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिनेछु र आफ्नो मेरो च्यानल भिजिट गरेर पनि तपाईँले भिडियो हेर्न सक्नुहुनेछ नेपाली टेक्स्टमा भिडियो क्यापकटमा कसरी एडिट गर्ने भन्ने बारेमा। र अहिले चाहिँ मैले क्यापकटमा टेक्स्ट कसरी एड गर्ने भन्ने बारेमा सिम्पली इङ्ग्लिसमा मैले बताउन गइरहेको छु इङ्ग्लिस टेक्स्टको बारेमा। र देख्न सक्नुहुन्छ यो भिडियोमा टेक्स्टहरू पनि एड गरिएको छ। देख्न सक्नुहुन्छ मोबाइल नम्बर हटलाइन के के धेरै लेखेको छ। त्यसको लागि तपाईँले सबभन्दा पहिले जहाँनिर तपाईँले टेक्स्ट लगाउनु पर्ने हो, जस्तै मैले भिडियोलाई एकचोटि प्ले गर्छु।
दर्शकवृन्द नमस्कार।
र दर्शकवृन्द नमस्कार भनेको छ, मैले त्यही अनुसार टेक्स्ट राख्छु। टेक्स्ट अप्सनमा क्लिक गरेर एड टेक्स्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर मैले टाइप गर्नेछु। यहाँनिर दर्शकविहीन नमस्कार र यसलाई चाहिँ मैले सानो बनाउँछु हल्का, दुईवटा औँलाले प्रेस गरेर अथवा साइडको रोटेट, दुईवटा साइडको कर्नरबाट सानो ठुलो बनाउन सक्नुहुन्छ, रोटेट पनि गर्न सक्नुहुन्छ। यसलाई त यसरी रोटेट पनि गर्न सक्नुहुन्छ, ठाडो पनि लिन सक्नुहुन्छ, तेर्सो जताततै आफूले चुज गर्न सक्नुहुन्छ। त्यसपछि फन्ट्सको छ, स्टाइल्स छ। त्यसपछि स्टाइल्समा तपाईँले कस्तो बनाउन सक्नुहुन्छ त फन्ट्सलाई स्ट्रोक दिन सक्नुहुन्छ, व्हाइटमा, ब्ल्याकमा, येल्लोमा। यो छ स्ट्रोकको पार्टहरू देख्न सक्नुहुन्छ, यस्तो पनि बनाउन सक्नुहुन्छ। र त्यसपछि कलर चेन्ज गर्न सक्नुहुन्छ आफ्नो तरिकाले, फन्टको साइज ठुलो सानो बनाउन सक्नुहुन्छ यहाँदेखि स्ट्रोक दिन सक्नुहुन्छ, फोटो अथवा आफ्नो टेक्स्टमा तपाईँले स्ट्रोक दिन सक्नुहुन्छ यहाँदेखि व्हाइट, ब्ल्याक है त, ग्लो दिन सक्नुहुन्छ। यो चाहिँ प्रो भनेको छ। तपाईँले यहाँनिर दुईवटा ग्लो दिन सक्नुहुन्छ, दुईवटा मात्रै ग्लोको अप्सन छ। र त्यसपछि ब्याकग्राउन्ड, टेक्स्ट टु ब्याकग्राउन्ड कस्तो राख्ने त, यस्तो राख्ने कि यस्तो राख्ने कि जुन तपाईँलाई सुइटेबल लाग्छ। यो चाहिँ मलाई यो सुइटेबल लागेको छ। र ब्याकग्राउन्डमा कुन कलर राख्ने त, व्हाइट, येल्लो, कुन मनपर्छ तपाईँले यहाँदेखि सिलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ यही ब्याकग्राउन्ड राख्न गइरहेको छु। र त्यसपछि स्याडो दिन सक्नुहुन्छ, टेक्स्टको स्याडो पनि कुन कलरको स्याडो दिने त, व्हाइटको, ब्ल्याक, यही ब्ल्याक दिँदा ठिक छ। त्यसपछि कर्भ छ, कर्भको यहाँनिर सपोर्ट भइसकेको छैन। स्पेसिङ छ, कता राख्ने त, साइडमा राख्ने, बिचमा राख्ने, स्केल आफ्नो तरिकाले सानो ठुलो गराउन सक्नुहुन्छ, ठाडोमा राख्ने, तेर्सोमा राख्ने, नर्मल एक्ज्याक्ट राख्ने। अब बोल्ड इटालिक भनेको छ, आफ्नो टेक्स्टलाई बोल्ड गराउन सक्नुहुन्छ, इटालिक ढाल्न सक्नुहुन्छ हल्का, र अन्डरलाइन दिन सक्नुहुन्छ। यो तिन तरिकाले तपाईँले यहाँनिर बोल्ड इटालिक काम गर्न सक्नुहुन्छ। त्यो केस भनेको छ। र त्यसपछि यहाँनिर केसको अप्सन छ। यो केसमा तपाईँले फन्टलाई, सबै फन्टलाई ठुलो गराउन सक्नुहुन्छ, सबै फन्टलाई सानो गराउन सक्नुहुन्छ, सुरुको फन्टलाई मात्र ठुलो गराउन सक्नुहुन्छ र बाँकी फन्टलाई सानो गराउन सक्नुहुन्छ यहाँनिर केस अप्सनदेखि। त्यसपछि टेक्स्टको इफेक्ट्सहरू छ र इफेक्ट्समा तपाईँले अलरेडी बनाएको प्रेसरहरू चेन्ज गरेर चुज गरेर तपाईँले इफेक्टहरू चुज गरेर टेक्स्टलाई नयाँ लुक दिन सक्नुहुन्छ। र त्यसपछि एनिमेसन छ, टेक्स्टलाई तपाईँले एनिमेसन जस्तै फेड इन गरेँ मैले, फेड इन एनिमेसन र फेड आउटको एनिमेसन गर्नको लागि तपाईँले यहाँनिर थोरै तलतिर चुज गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। र थुप्रै एनिमेसनहरू छ क्यापकटमा चाहिँ तपाईँले नमजाले एडिट गर्न सक्नुहुन्छ क्यापकटमा टेक्स्ट पनि। र लुप भनेको छ, लुप पनि युज गर्न सक्नुहुन्छ। तपाईँलाई एनिमेसनको बारेमा थाहा नै होला।
नथाहा भएको कुरा तपाईँले भिडियो एडिट गर्दै गर्दा क्यापकटमा थाहा पाइहाल्नुहुनेछ। बबल्स भनेको छ, बबल्स बारेमा पनि तपाईँलाई थाहा नै होला। बबल्स जस्तै कुनै पनि यस्तो खालको लुक्सहरू दिन सक्नुहुन्छ। जस्तै प्रिसेट भनेको छ, preset brand text update, क्यापकटलाई update गर्नुपर्ने भन्ने भएछ। Brand text update, so update गर्नुपर्ने हुन्छ यहाँनिर चाहिँ ब्रान्ड टेक्स्टको लागि। जस्तै मैले चाहिँ बबल्सको काम गरिरहेको थिएँ। र त्यसमा सबभन्दा मेन कुरा चाहिँ हामीले फन्ट्सको बारेमा छुट्यायौँ। फन्ट्समा तपाईँले थुप्रै फन्टहरू यहाँनिर देख्न सक्नुहुन्छ, इङ्ग्लिस फन्टहरू। यहाँनिर नेटले इन्टरनेटले काम नगरेको अवस्था छ। र यहाँनिर ब्रान्ड फन्ट्स, एड फन्ट्स भनेको छ। एड फन्ट गरेर तपाईँले प्लस अप्सनमा क्लिक गरेर आफ्नो अपलोड फाइलमा क्लिक गरेर फन्टहरू अब तपाईँले यसमा एड गर्न सक्नुहुन्छ क्यापकटमा है। र यसको बारेमा पनि मैले अलरेडी भिडियोहरू बनाइसकेको छु, त्यो भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँनिर ब्रान्ड फन्ट्स भनेको छ, ब्रान्ड फन्ट्स बारेमा तपाईँले अपलोड गर्न सक्नुहुन्छ। र इङ्ग्लिस फन्ट, यहाँनिर थुप्रै फन्ट्सहरू हुन्छ। अहिले चाहिँ नेट नचलेको अवस्था छ, त्यसको लागि म सरी माफी चाहन्छु। सो अहिले चाहिँ यही फन्ट छ, ठिकै छ। र यसलाई एनिमेसन दिँदा राम्रो हुन्छ, हल्का टाइपराइटर एनिमेसन दिउँ सायद हामीले। टाइपराइटर एनिमेसन दिँदा सही हुन्छ, किन भन्दाखेरि यो चाहिँ लिरिकल भिडियो जस्तो फुटेज, लिरिकल भिडियो टाइपको हो, किनभने बोलिरहेको छ नि त। दर्शकवृन्द नमस्कार भनेको छ, ए दर्शन भएको छ, दर्शन, सरी दर्शक होला, दर्शकवृन्द नमस्कार, टिक लगाउँछु। र त्यसपछि यहाँनिर
दर्शकवृन्द नमस्कार।
अब यहाँदेखि कहाँदेखि सुरु भएको छ, यहाँदेखि लगभग यहाँदेखि सुरु भएको छ।
दर्शकवृन्द नमस्कार।
यसलाई तलैतिर राख्दा हुन्छ। एक प्रकारको क्याप्सन र साउन्ड इफेक्ट्स, क्याप्सन हो, सबटाइटल्स हो एक प्रकारको है त।
दर्शकवृन्द नमस्कार।
देख्न सक्नुहुन्छ क्यापकट तपाईँले टेक्स्ट यसरी एड गर्न सक्नुहुन्छ।